एका देशमा खोलाको नजिकै रहेको एउटा पुरानो झुपडीमा एकजना धोबी बस्थ्यो, जसको एउटा घोडा र एउटा गधा थियो।
हैन, आजको दिन किन यति लामो लागेको? म त धेरै थाकेँ।
तिमी किन यति धेरै थाक्यौ त? सबै भारी बोक्ने त म छु नि। तिमी मालिकलाई मात्रै त बोक्छौ।
ल ल भयो, अब गुनासो गर्न छाड, सुत्न जाउँ। ल शुभरात्रि।
गधाले जे भन्यो त्यो सत्य थियो। हरेक बिहान धोबीले नजिकैको गाउँमा धोइसकेको लुगा पुर्याउने गर्थ्यो र धुनको लागि फेरि कपडाहरू ल्याउने गर्थ्यो। उसलाई टाढा जानुपर्ने हुनाले उसले आफैले घोडा दौडाउँथ्यो र लुगाको जम्मै भारी चाहिँ गधामाथि राख्थ्यो। बिचरा गधाको जीवन वास्तवमै कठिन थियो।
धुने कपडा छ सर आजको लागि?
औ, तिमी आएर ठिक गर्यौ। हिजो भर्खरै मेरो भाइ आफ्नी श्रीमती र बच्चाहरूसँग आयो। धुने लुगाहरू त निकै धेरै छन्।
केही समस्या छैन सर, म भोलिसम्म सबै नै सिद्धाइदिन्छु।
धन्यवाद।
आज धुने लुगा छ म्याडम?
ओ हेनरी, मेरो नाति नातिनीहरू छुट्टी मनाउन आएका छन्। तिनीहरू दिनभरि खेलेर सबै लुगा मैला पार्छन्। मैले भन्नै पर्छ, नआत्तिऊ है, आज साँच्चै नै तिमीले धेरै कपडा धुनु पर्नेछ।
केही समस्या छैन म्याडम, म भोलिसम्ममा यी सबै लुगाहरू धोइदिन्छु। आज कुनै धुने कपडा छ म्याडम?
मैले हिजो घर सफा गरेको र मेरो जम्मै पर्दाहरू धुनु पर्नेछ। के तिमीले भोलिसम्ममा ती सब धोएर ल्याउन सक्छौ?
केही समस्या छैन म्याडम, म भोलिसम्ममा यी सबै धोएर ल्याउनेछु।
अनि यसरी धोबी एउटा घरबाट अर्को घर धुने कपडा सङ्कलन गर्दै हिँड्यो। यस्तो देखिन्थ्यो कि सबैजनाको घरमा के पाहुना आएका, के घर सफा गरिएको, कि केही कार्यक्रम गरिएको छ। उसले सम्पूर्ण भार बिचरा गधामाथि राख्यो।
आज त निकै धेरै पोकाहरू छन्। बिचरा जनावरको ढाडमा कसरी सन्तुलित गर्ने होला? यो गधाको निगरानी राख्दै म पछाडि हिँड्छु। म कुनै पनि कपडा बाटोमा खसेको चाहन्न।
त्यसैले घोडामा चढ्नुको सट्टा धोबी गधा सँगसँगै हिँड्यो। बिचरा गधालाई हिँड्न निकै गाह्रो भयो। त्यो भारी यति गह्रौँ थियो कि आफू लडिन्छ कि भनेर उसलाई डर लाग्यो। दिन झन झन तातो भयो र धोबीलाई निकै थकाइ लाग्यो।
वाह, आज कति गर्मी छ र हिँड्दा हिँड्दा अति नै थाकियो। त्यो पनि यस्तो दिनमा जब गर्नको निम्ति धेरै काम छ। तर पनि अब एकछिन त मैले आराम गर्नुपर्छ।
ए घोडा,
किन, के भयो?
कृपया आज मेरो भारी यति गह्रौँको छ कि अब मेरो ढाड भाँचिने लागिसक्यो। मलाई यो बोक्न मद्दत गर। आज त मालिक पनि तिमी माथि चढ्नु भएको छैन। कृपया मेरो केही भारी तिमी बोक्न सक्छौ त?
अह, बोक्न सक्दिनँ म। मेरो काम भनेको मालिकलाई बोक्नु हो र तिम्रो काम भनेको भारी बोक्नु हो। हामी आफआफ्नै काम गरौँ न।
मेरो प्यारो मित्र, मलाई माफ गर साथी। मैले यत्रो धेरै भारी तिमीलाई बोकाउन हुन्न थियो। मैले केही पोका घोडालाई बोकाउनु पर्थ्यो। मलाई माफ गर साथी।
माफ गर, मलाई राम्ररी थाहा छ कि आज बुढो कमजोर गधालाई आरामसँग हिँड्न दिनुपर्छ।
म यसैको योग्य छु मित्र। पहिला म स्वार्थी नबनेको भए हामीले भारी बाँड्न सक्थ्यौँ र मैले केवल आधा मात्र बोक्नु पर्थ्यो। तर म स्वार्थी भएको हुनाले अब एक्लै सबै बोक्नु परेको छ। म यसैको लायक छु।
त्यसैले अब तिमीले देख्यौ है, भारी सधैँ आपसमा बाँड्नुपर्छ, आफ्ना साथीहरूलाई सहयोग गर्नुपर्छ र मिलेर काम गर्नुपर्छ। त्यसो गर्दा कोही एउटालाई भार हुँदैन र सबै काम छिटो हुन्छ, रमाइलो र खुसियालीमा हुन्छ। अल्छी गधा। एका देशमा सानो गाउँमा एउटा व्यापारी बस्थ्यो। पैसाको लागि उसले विभिन्न किसिमको सामानहरू बजारमा बेच्ने गर्थ्यो। त्यस व्यापारीको एउटा गधा थियो। उसले सामानको बोरा गधाको ढाडमा बोकाएर बेच्नको लागि बजारमा लान्थ्यो। त्यो व्यापारी उसको गधाको राम्रो हेरचाह गर्थ्यो। व्यापारको लागि गधा उसको लागि महत्त्वपूर्ण थियो। गधालाई सफा र स्वस्थ राख्थ्यो र खाना पनि राम्रो दिन्थ्यो। ऊ जवान र बलियो थियो। उसले धेरै सामानका बोराहरू बोकेर बजार लान सक्थ्यो। तर ऊ अल्छी पनि थियो। गधालाई सधैँ काम गरिरहन मन पर्दैन थियो। उसलाई वरपर बस्न, खान र सुत्न मन पर्थ्यो।
ओ, फेरि बजारतिर? मालिकले कहिले काहीँ छुट्टी लिए हुन्थ्यो नि। मलाई छुट्टी मनपर्छ। उफ, उहाँलाई आराम चाहिँदैन होला, तर मलाई चाहिन्छ।
तर गधाले बुझ्दैन थियो कि व्यापारीले छुट्टी लिन सक्दैन भनेर। यदि व्यापारी बजारमा गएन भने केही कमाइ हुँदैन र त्यहाँ खानेकुरा हुँदैन गधाको लागि पनि। बजारको मागको आधारमा व्यापारीले विभिन्न सामानहरू बजारमा हरेक दिन बिक्री गर्नुपर्थ्यो। दाल, गेडागुडी, तरकारी, मसला र फलफुलहरू। उसले आफ्नो गधालाई हरेक दिन गाउँबाट हिँडाउँथ्यो। हरेक दिन बजार पुग्नको लागि तिनीहरूले नदी तर्नु पर्थ्यो। एक दिन एउटा साथीले बजारमा एकदम धेरै नुनको माग छ भनेर भन्छ।
धन्यवाद मेरो साथी जानकारीको लागि। म छिट्टै नुन बेच्न सुरु गर्छु।
छिट्टै व्यापारीले 12 बोरा नुन बेच्नको लागि तयार गर्छ। उसले 6वटा बोरा लिन्छ र गधाको पिठ्युमा राख्न थाल्छ। त्यसपछि उसलाई बोराहरू धेरै गरुङ्गो भएको महसुस हुन्छ। गधा हिँड्नै सक्दैन।
ओ बिचरा जनावर, उसको लागि यो धेरै गरुङ्गो हुँदैछ। त्यसैले म एउटा बोरा निकालिदिन्छु अनि ठिक हुन्छ होला।
गधालाई पीडा नहोस् भनेर व्यापारीले एउटा बोरा उसको पिठ्युबाट झार्छ। अझै पनि गधा हिँड्नको लागि तयार नै हुँदैन। व्यापारीले गधाको वास्ता गर्छ, तर उसलाई गधा अल्छी छ भनेर पनि थाहा छ। उसले लट्ठी झिक्छ र हिर्काउँछ।
ओ अब आऊ, यति धेरै अल्छी पनि नहौ, पुग्ने आराम गर्यौ। हामी बजारतिर जानुपर्छ।
त्यो दिन व्यापारीले बजारमा सबै नुनका पोकाहरू बेच्यो।
ओ मेरो साथीले सही भन्यो, अहिले नुनको माग त धेरै नै बढिरहेछ।
त्यसपछि व्यापारीले हरेक दिन नुन बेच्न थाल्छ। उसले बोराहरू नुनले भरेर गधाको पिठ्युमा राख्छ। गधाले कहिले 5 कहिले 6 बोरा बोकेर बजार जान्छ, तर पनि ऊ खुसी छैन। गधा घर फर्कने बेला सधैँ हलुका हुन्छ, किनभने व्यापारीले सबै बोरा नुन बेचेपछि घर फर्किँदा गधाले बोक्ने केही हुँदैन। केही दिनहरू यसरी बित्छ। त्यसपछि एक दिन व्यापारीले 6 बोरा नुन बोकेर बजारतर्फ लाग्छ। तिनीहरू नदीमा पुगेपछि व्यापारीले पानी अलि माथि भएको चाल पाउँछ।
आज चाहिँ अलि बिस्तारै नै हिँडौँ, म यो बगेको पानीमा चिप्लेर लड्न चाहन्न।
तिनीहरू आधा नदी तरेपछि गधा अकस्मात ठूलो ढुङ्गामा चिप्लिन्छ र जोडले बजारिन्छ।
ओ नाइ नाइ!
व्यापारीले जसोतसो गरी गधालाई उठाएर नदी तराउँछ। गधा डराएको अत्तालिएको हुन्छ, तर त्यसपछि उसले केही महसुस गर्छ।
टेन्च्यु, बोराहरू त अझै मेरो ढाडैमै छन्। अनि कसरी मेरो ढाड हलुका भइरहेको छ? ओ, यो नदीमा त जादुई शक्ति छ। टिन्च्यु टिन्च्यु।
गधालाई थाहा थिएन कि नदीमा कुनै जादुई शक्ति थिएन। ऊ लडेको बेला पानीले बोराको सबै नुन पानीमा पग्लिएको थियो। त्यसैले गधाले हलुका भएको महसुस गरेको थियो। अब बोरामा कति पनि नुन हुँदैन।
ओ, मेरो सबै प्रयास खेर गयो। अब म के बेच्ने? धन्य परमेश्वर, गधालाई चोट लागेन। अब बजार जानको लागि केही पनि रहेन। अब घर फर्किनुपर्छ।
के पिठ्यौमा भारी नै बोक्नु नपर्ने, काम नै गर्नु नपर्ने? यो त साँच्चै चमत्कारिक छ। टिन्च्यु टिन्च्यु।
उसको यात्रा घटेपछि गधाको लागि पुरै दिन उसैको लागि हुन्छ। उसले खान्छ र दिनभर सुत्छ। ऊ खुसी हुन्छ। अर्को दिन व्यापारीले 6 बोरा नुनको भारी गधाको पिठ्युमा बोकाउँछ र बजारतिर लिएर जान्छ।
ओहो, हिजो कति राम्रो काम हो, आज फेरि काम गर्नुपर्छ। पर्ख, म काम चल्न पनि त सक्छु। मेरो पिठ्यौको भारी घटाएर घर फर्कन सक्छु, हिजोको जस्तै गरेर। पानीमा चमत्कारिक शक्ति छ, म पक्का छु त्यसले मलाई फेरि पनि सहायता गर्नेछ।
गधाको आशयको बारेमा व्यापारी अज्ञात हुन्छ। व्यापारी बजारतिर लाग्छ। तिनीहरू नदीमा पुग्छन्। गधाले पाइला अघि बढाउँछ र व्यापारीले रोक्नु अघि त्यही ठाउँमा बस्छ जहाँ ऊ लडेको थियो।
ओ, के गरिरहेको छौ तिमी मूर्ख? उठ।
तर त्यो धेरै ढिलो भइसकेको हुन्छ। गधाको पछाडि राखिएको नुन पानीमा फेरि पग्लिन थाल्छ। त्यहाँ कुनै भारी रहँदैन। गधा खुसी हुन्छ।
यही त चाहेको, न भारी न काम।
यो कसरी भयो? एकछिन पर्ख। के यो गधा नदीमा आफ्नै केही उद्देश्यले बसेको हो? हो, कस्तो अल्छी जनावर। मैले यसलाई धेरै वास्ता गरेँ र उसले सट्टामा यस्तो गर्ने। म घर त जाउँ, मलाई थाहा छ अब के गर्नुपर्छ।
गधालाई लाग्छ कामबाट तर्किनको लागि सही तरिका भेट्यो भनेर, तर व्यापारीसँग अर्कै योजना हुन्छ। अर्को बिहान व्यापारीले 8 बोरा भारी गधाको पिठ्युमा बाँध्छ, तर गधाले कुनै गुनासो गर्दैन।
ओहो, 8 बोरा, तर किन गरुङ्गो भएको छैन? यस्तो किन भयो? मालिकले चाहे जति बोराहरू मेरो पिठ्यौमा राख्न दिन्छु, जस्तै भए पनि म बजार जाने होइन। दिन्छु।
व्यापारी चुपचाप गधासँगै नदीतिर लाग्छ।
यहाँ मेरो जादु छ।
नदी तर्दै गर्दा गधा फेरि त्यही ठाउँमा चिप्लन्छ र पानीमा बस्छ। तैपनि आज व्यापारीले गधालाई माथि उठाउँदैन। गधाले उठ्न प्रयास गर्दा गर्दै अचानक
ओहो, मेरो पिठ्यौँ के भइरहेछ? मेरो पिठ्यौमा किन यति धेरै गरुङ्गो छ? दिन्छु।
व्यापारी बाटो मान्छे हुन्छ। उसले जान्दथ्यो गधाले फेरि त्यो चाल चल्नेछ। यो पटक नुनको सट्टामा गधाको पिठ्युमा कपासको भारी हुन्छ। गधा पानीमा बस्ने बित्तिकै कपासले पानी सोस्छ र गरुङ्गो हुन्छ।
मलाई मूर्ख बनाउने ठाने होला। अब तिमी 8 बोरा बोकेर बजार जानुपर्नेछ र यसरी नै फर्किनु पर्नेछ।
ओ होइन, दिन्छु, यो धेरै गरुङ्गो छ मेरो पिठ्यौँ।
जे भए पनि पानीमा केही चमत्कार थिएन भनेर गधाले महसुस गर्छ। उसले 8वटा गरुङ्गो कपासको भारी बोकेर बजार जान्छ र घर फर्कन्छ। त्यसपछिका दिनहरूमा गधाले कहिले पनि फेरि पानीमा बस्ने हिम्मत गर्दैन।